झाँक्री दहको पनि दुवै ठाउँको झाँक्री दहमै बस्ने
झाँक्री दहमै बस्ने, माथि ठाउँ छैन, त्यसले गर्दाखेरि एकमा अनि अलिकति यो डिजाइनहरू हेर्नु आएको, अनि यसो छलफलको लागि पनि हो। के छ, आफ्नो मान्छेलाई लगाइदियो, झ्याप्पै भन्यो लायो, अनि अब अर्को पार्टी भयो भने लु उसलाई पनि लगाइदिउँ भने झ्याप्पै लगाइदियो।
भोट लाग्यो त्यति त हो,
तर अब काम गरेको पनि खै त्यस्तो देखिएन पनि भनौँ न। अब के काम गर्थ्यो, कस्ता गर्थ्यो त्यो थाहा हुँदैन थियो।
केही थाहा थिएन।
भोटको बेलामा अलिकति कुदाकुद जस्तै हुन्थ्यो मान्छेहरू।
हामी यो काम गर्न थाल्यौँ, हामी स्वस्थ पनि भयौँ। अब दिदीबहिनीहरू बिच हाम्रो धेरै नै चिनाजाना पनि भयो, धेरैजनाहरूसँग जोडियौँ पनि। अनि त्यसले गर्दाखेरि धेरै गर्व लागेको छ सायद।
धेरै गर्व, तर सरकारले अलिकति बुझिदिएन क्या हाम्रो मर्म चाहिँ।
है।
अस्तिको भानुचोकको त्यो हाम्रो 19 दिनेमै हामीले अलिकति थाहा पायौँ होइन। हामीले गरे अनुसार कतिको चाहिँ हामीलाई चाहिँ सरकारले हेर्ने रहेछ अथवा
र पनि दिनुहुँदैछ कति। अब हिजो अस्ति पनि अब दिदीबहिनीलाई यस्तो हामीले यस्तो निराश देख्यौँ, अब कस्तो लाग्यो उहाँहरूको लागि हामीले यति भनेर पठाइदिनु दिनुहुँदैछ होइन, त्यसको लागि खुसी छौँ।
हो।
त्यसको लागि धन्यवाद हजुरहरूलाई, दादाज्यूहरूलाई।
हामी जस त्यो हामी 19 दिन त्यहाँ हाम्रो त्यो होइन।
दर्शक महानुभाव, अहिले म एसएनएस चौतारामा छु र आज चाहिँ एसटिभी रोज गार्डनतर्फ जाँदैछु र यहाँ देख्न सक्नुहुन्छ धेरैजना बसिराख्नु भएको छ। मेतेरे पुल पछाडि देखिराख्नु भएको छ। मेतेरे पुलको काम पनि सकिएको छ। अहिले म त्यो बारे पनि जानकारी दिनेछु। तर अहिले चाहिँ म एसएनएस चौतारा जाँदैछु। एसएनएस चौतारामा धेरैभन्दा धेरै घुम्न आउनु भएको छ, फोटो खिचाउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ है। अहिलेको जानकारी दिँदा चाहिँ गर्मी छ,
कान्छीहरू टोइलेट आएको रहेछ।
हुनुहुन्छ। उहाँहरू गइसकेपछि म जानेछु। यस्तो छ मेतेरे पुल, वा कस्तो राम्रो देखेको है। ओहो, अहिले चाहिँ म एसटिभी रोज गार्डनमा आइपुगेको छु। रोज गार्डनमा वाटर फाउन्टेन र यतापट्टि दिदीबहिनीहरू हुनुहुन्छ। नमस्कार।
नमस्ते।
आज कसरी तपाईँहरू यहाँ घुम्नलाई हो?
आज हाम्रो घुम्नु होइन, अलिकति यहाँ हाम्रो पनि यसो मिटिङ सिटिङ थियो।
ए यहाँ
दुई चारजना दिदीबहिनीको।
हजुर, अहिले सकेर
अनि सकेकै छैन, अब यहाँ अलिकति के के हेर्ने पर्ने छ। अनि
यहाँ भन्नाले रोज गार्डनमै?
यो डिजाइनहरू अलिकति हेर्नु आएको क्या हामीले। अब हामीले पनि लेखनहरू सुरु गर्ने हो कि अब यो शिलालेखको लागि। अनि यहाँ पनि कस्तो कस्तो तरिकाले दिएको छ भनेर हेर्नु आएको।
ए कुन ठाउँको लागि? महन्ता क्षेत्र।
अब महन्त र झाँक्री एकै ठाउँ हुन्छ, अनि माथि महन्तमा चाहिँ छैन अरे राख्ने ठाउँ शिलालेख।
ए हजुर हजुर।
अनि हामीले त्यो दुइटाको कामको एकैचोटि यो झाँक्री दहमै राख्नु।
ए माथिको पनि झाँक्री दहको पनि दुवै ठाउँको झाँक्री दहमै बस्ने।
झाँक्री दहमै बस्ने, माथि ठाउँ छैन, त्यसले गर्दाखेरि एकमा अनि अलिकति यो डिजाइनहरू हेर्नु आएको, अनि यसो छलफलको लागि पनि हो।
अब राख्दा चाहिँ कुन तरिकाको राख्दा राम्रो हुन्छ भन्ने होला होइन। अब काम पनि सक्दै आयो
काम सक्दै आयो। अनि यो लेखन शिलालेखको चाहिँ अब दिइहाल्नु पर्ने हुन्छ नि त, टाइम लाग्छ, त्यसले गर्दाखेरि मोटामोटी।
हो। र आफूले दिदीबहिनीहरूले नै बनाउनु भएको ठाउँ होइन यो।
हजुर,
आज आएर यसरी घुम्दा कस्तो बनेछ, कस्तो लाग्यो?
रमाइलो लाग्छ नि अब होइन। अब जस हामीले गरेकोले गर्दा अब होइन, यहाँ अलिकति घुम्न आउनेहरूलाई पनि अलिकति के शीतल होइन, आनन्द हुने, रमाइलो लाग्छ।
दिदीबहिनीहरूले राम्रै बनाउनु भएछ।
अब खै सकेसम्म त राम्रै गरेको कोसिस गरेको, अब उहाँहरूले कस्तो के भन्नुहुन्छ, हामीले हाम्रो लागि त राम्रै हो।
हजुर, यहाँ हजुर घुम्न आउनेहरूको सङ्ख्या देख्दा होइन राम्रै बनेछ।
हाम्रो लागि त राम्रै सोचेको छु, उहाँहरूले कतिको हेर्नुहुन्छ।
र आज कतिजना आउनु भएको छ?
हामी 4-5जना थियौँ, दुईजना चाहिँ अलिक उयो घरमा व्यस्तताले गर्दा जानुभयो, 6जना भयो, अहिले 4जना छौँ यहाँ चाहिँ।
हजुर,
चारजना छौँ। अब यहाँ एकछिन उयो गरेर जाने।
अब घुम्ने हो होइन। अहिले त्यति धेरै अब रोज त फुलेको छैन, विशेष गरी रोजलाई चाहिँ यो बर्खा भन्दा पनि हिउँदो नै अलिक
छैन। हिउँदो राम्रो हुन्छ नि, बर्खामा त हेर्नु नि सबै मोटामोटी त जे होस् इज्जत चाहिँ राख्दैछ।
हो। अहिले रोज गार्डन भनेर इज्जत त राखिदिएको छ।
सानसानो कोपिला भए पनि इज्जत त राखिरहेछ है।
हजुर
तर यतिको पनि अब राम्रै हो, केही अलिकति सिक्का चाहिँ भएको छैन। अब चाहिँ अलिकति राम्रो हुने मौसम छ होइन, अब चाहिँ बिस्तारै अब सुधार हुँदै जान्छ अहिले चाहिँ अब।
हो, अब आउँदैछ। ल, आफूले बनाएको ठाउँ होइन, आफूले नै दिदीबहिनीहरूले विशेष गरी यहाँ धेरैभन्दा धेरै मेहनत गरेर यति राम्रो बनाउनु भएको छ र अहिले यहाँ घुम्न आउनेहरूको सङ्ख्याले पनि बताउँछ कति राम्रो बनेछ भन्ने कुरा होइन। र अहिले फेरि यसलाई सपोर्ट गर्नलाई मितेरी पुल बनेको छ।
होला। मितेरी पुल बन्दैछ अब यो उद्घाटन हुनु कहिले पो भन्दै थियो?
हजुर,
9 बजे भदौ।
अब लगभग यो काम सकेपछि हुन्छ होला।
हो।
र यो मितेरी पुल कस्तो बन्यो भनिदिनु न दिदीबहिनीहरूले आज।
हामीलाई त एकदम राम्रो लागेछ नि होइन।
हजुर
नि यो पनि अब के भन्नु, पर्यटक दोस्रो फेरि राम्रो पुल बनेको छ।
है,
अब हजुर त्यहाँदेखि त अब फोटो खिच्नु सायद पछि त भिडै होला। अब जस्तो कि रोज गार्डन पछि रक गार्डन आयो, रक गार्डन पछि यो आयो, तर पनि यसले पनि धेरै नै मान्छेले आकर्षकहरू पर्यटकहरू तान्छ भन्ने चाहिँ एकदम आशा गरेको छु।
भिडै हुन्छ होला।
पर्यटकहरूलाई चाहिँ होइन थप्ने काम हो
हजुर हजुर, मनोरञ्जन दिने भयो। यो फोटो खिच्ने अब धेरै जस्तो मान्छेहरू अब फोटो खिच्न सेल्फी हान्न त आउँछन् नि होइन। अब त्यसको बाटो चाहिँ यो खोलाले र यो पुलले चाहिँ धेरै नै राम्रो भएको छ भन्ने चाहिँ हामीले लिएको छौँ, आशा गरेको छौँ। अझै धेरै पर्यटकहरू आउँछन् भन्ने चाहिँ आशा लिएको छौँ है।
है।
अँ अँ
नगरपालिकालाई अझै धेरै आय स्रोत बनाइदिएको हो।
दिदीबहिनीहरू अब पहिलो पनि हुनुहुन्छ होला होइन नगरपालिकालाई आय स्रोत
बडा त्यो हेल्प गर्नेमा।
हजुर सहयोग गर्नुहुने।
हजुर हजुर,
खै अब हामीले धरानको जानेको त हामी नै हो कि अब नेपालभरिको चाहिँ थाहा भएन।
थाहा छैन अहिलेसम्म होइन। धरानको चाहिँ अब अहिलेसम्म सुनेको छैनौँ। हाम्रो अब यो रोज गार्डनदेखि नै यस आयस्रोतको लागि हामीले बनाएको एउटा गार्डनदेखि नै यो चाहिँ सुरु भएको छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
सुनेको चाहिँ छैन।
यसरी अब आय स्रोत दिन पाउँदा चाहिँ अब दिदीबहिनीहरू त घरमै बस्ने, घरकै काम गर्ने होइन नै हो नि त धेरै त।
हो हो,
यसरी अब तपाईँहरू चाहिँ मिलेर आय स्रोत को बाटो खुलाइदिँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदम नै गर्व लागेको छ नि।
गर्व लाग्छ नि हौ।
अब हामी घरमा बसेर के अरे भाँडा के अरे घर धन्दामै बित्थ्यो होइन।
अन्त बित्थ्यो।
चुला चौका
अलिकति खाली समयमा मोबाइल हेर्थ्यौँ होला, सुत्थ्यौँ होला होइन। त्यसमा हामीलाई अस्वस्थ पनि भइन्थ्यो होला। तर अब जब चाहिँ हामी यो काम गर्न थाल्यौँ, हामी स्वस्थ पनि भयौँ।
हो
अब दिदीबहिनीहरू बिच हाम्रो धेरै नै चिनाजाना पनि भयो, धेरैजनाहरूसँग जोडियौँ पनि। अनि त्यसले गर्दाखेरि धेरै गर्व लागेको छ सायद। हो।
धेरै गर्व, तर सरकारले अलिकति बुझिदिएन क्या
अँ अँ
है,
हाम्रो मर्म चाहिँ।
अँ अँ
अस्तिको भानुचोकको त्यो हाम्रो 19 दिनेमै हामीले अलिकति थाहा पायौँ होइन।
अँ
हामीले गरे अनुसार कतिको चाहिँ हामीलाई चाहिँ सरकारले हेर्ने रहेछ अथवा त्यो ठाउँको प्रशासनले हेर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले जे चिन्यौँ।
मूल्याङ्कन चाहिँ होइन।
अब चाहिँ थाहा भयो।
यहाँ चाहिँ अब न्याय मरेको ठाउँ भनेर भनौँ, देश भनौँ होइन, तर पनि यो न्याय मरेको होइन, न्याय चाहिँ मार्न खोजिएको ठाउँ रहेछ क्या।
त्यही हो।
त्यसरी चाहिँ अब हामीले मूल्याङ्कन अब त्यस्तो हामीले सोच्यौँ, त्यसरी चाहिँ लिएको छौँ। त्यसैले यो चाहिँ न्याय बनाउने मान्छेले सबैलाई नै बराबरी लागू गर्नुपर्ने हो। तर अब यो के भन्नु, अब पार्टी भनेको यस्तै हुँदो रहेछ।
त्यही त, पार्टीले गर्दाखेरि होइन देश पनि बनाउनु चाहिँ नदिने रहेछ भन्ने चाहिँ अब हामीलाई ज्ञान भयो, धेरै ज्ञान भयो। अब
धेरै है
हजुर।
घरमा बसेर त्यस्तो ज्ञान भएको थिएन, आफू पनि परिएको थिएन होइन। अहिले धेरै ज्ञान भयो। पार्टीले गर्दाखेरि कुनै पनि राम्रो कामको लागि चाहिँ अघि सरेको चाहिँ देखिन्न के, किनभने
पार्टी भनेको त अहिले थाहा भएन। यदि पार्टीले पनि त्यस्तो काम गरेको भने हामी सपोर्ट, फेरि योभन्दा पहिला त हामीले पार्टीलाई नै त भोट दिँदै आएको मान्छे हो नि।
गऱ्यो भए हामी जसलाई पनि सपोर्ट हो, हामीलाई पार्टीलाई भोट दिएको हो।
जो पूर्व मेयरहरू हुनुहुन्थ्यो, हामीले पनि त भोट दिएको मान्छेहरू हो नि त। तर उहाँहरूले पनि यस्तो खालको काम गर्नुभएको भए, यस्तै पारदर्शी कामहरू गर्नुभएको भएदेखि हामीले सधैँभरि सपोर्टै गर्थ्यौँ होला। किन यो नयाँ चाहिँ मेयर चाहिँ फेरि छानिनुहुन्थ्यो होला होइन।
सपोर्टै हो नि।
उहाँहरूको कारणले नै यो सबै जनताले बुझेर नै नयाँ मेयर पनि आउनुभएको हो।
त्यही त हो।
हो, नत्र हो मौका नै पाउनुहुन्न थियो।
नत्र भने उहाँले राम्रो काम गरेको आउने नै थिएन नि, पाउने नै थिएन नि।
पाउँदैन थियो, मौकै पाउँदैन थियो नि।
हजुर। अहिले अनि अब यसरी के काम गरौँ, खोइ काम गरौँ, के गरौँ, जङ्गलमा गयो, भात खायो, मासु भात खायो, आयो भन्छ होइन।
हो, धेरैजनाले भन्नु
तर हामी गएर पसिना बगाउनेलाई थाहा छ क्या बहिनी, कति चाहिँ हामीले काम गरेर त्यो भात खानुको लागि हामीले कति घन्टा काम गरेको छौँ भन्ने त हामी श्रमदाताहरूलाई मात्रै थाहा छ।
थाहा छ।
त्यो पनि अब उहाँहरूले त्यो के अरे यहाँ उसले चाहिँ त्यो मेयरले चाहिँ यसरी लौ यस्तो, तर उहाँको प्रकापले होइन नि त, हाम्रो स्व इच्छाले हाम्रो ठाउँ बन्दैछ, त्यही भएर हामी खुसीले स्वेच्छाले चाहिँ गएर हामीले गर्दैछौँ।
हाम्रो खुसीले नै गएको हामी।
किनभने हामी त यहाँ हाम्रो सन्ततिहरू हामी बसेको ठाउँ हो नि त।
हो,
अब जसले विरोध गरिराख्नु भएको छ विरोधीहरूको पनि त यहीँ नै छ, उनीहरूले नै खाइरहेछ, उनीहरूले नै उपभोग गरिरहेछ।
त्यही त हो नि त। अन्त
तर त्यो गएर चाहिँ मूल्याङ्कन गर्नु पर्यो, गएर एक दिन गरेर हेर्नु पर्यो कसरी चाहिँ काम गर्दै रहेछ र कसरी चाहिँ भात खाँदै रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नु पर्यो।
आउनु पर्यो फिल्डमा होइन।
फिल्डमा आउनु पर्यो, त्यो कोठाभित्र बसेर कराएर भएन नि त, गएर फिल्डमा गएर हेर्नु पर्यो, गर्नु पर्यो।
आउनु पर्यो, त्यही त।
एक दिन गरेर हेर्दै थाहा हुन्छ कसरी चाहिँ गरेको रहेछ, कसरी चाहिँ ल्याएको रहेछ पानी, कसरी चाहिँ काम गर्दै रहेछ होइन। खालि कोठामा बस्यो त्यसले के काम गर्यो भनौँ, त्यो चाहिँ एकदमै 100% नै गलत छ क्या उहाँहरू चाहिँ।
र दिदीबहिनीलाई चाहिँ विशेष गरी चुला चौकामा बस्ने नै भन्नुहुन्छ होइन। तर तपाईँहरू निस्केर यो गार्डन बनाउनु भयो, यो गार्डन मात्र भयो, यो गार्डनमा त लाग्नु भयो भयो, अझ निरन्तर श्रम अभियानमा। र त्यसै गरी 19 दिनको कुराकानी गर्दा दिदीबहिनीहरू लुकेर चुप लागेर बस्नु भएन के?
बसेन नि हामी त अब ज्यानको बाजी नै राखेर झोलासोला ठिकै पारेर नै बसेको थियो भानुचोकमा होइन।
त्यो त्यतिखेर चाहिँ अब तपाईँहरू हुन्छ नि, अब आज होला होइन भोलि होला भनेर निरन्तर घाम पानी नभनी बसिराख्नु भएको थियो।
हो त नि।
त्यतिखेर चाहिँ मनमा कस्तो लाग्थ्यो? मनमा हुन्छ नि अब यति धेरै गरियो होइन, धरानको लागि गरिराखेका छौँ।
अब जे सत्यको एक दिन त जितै हुन्छ, ढिलै भए पनि भन्ने तरिकाले चाहिँ बसियो। अनि त्यस्तो हामीलाई अब होइन आफ्नो जिउको पनि अब माया मार्यौँ नै भनौँ न, किनभने साथीहरू त्यस्तो भइरहेछ निर्दोष साथीहरू, कसरी हामीले त्यत्तिकै हामी घरमा बस्न सक्छौँ त? त्यही तरिकाले हामी चाहिँ अब फिल्डमा निक्लिएकै हो। जे गर्ला गर्ला होइन, जे होला होला होला, अब सत्यको त जित हुन्छ नै, तर टाइम चाहिँ लाग्छ भन्ने नै थियो हामीलाई।
जे होला होइन, समयले नै बताउँदै जानेछ होइन, हामी निरन्तर लाग्नुपर्छ।
समयले बताउँछ हामी ठिकमा हो कि बिठुकमा छौँ, त्यो त अब हामीले मात्रै सोचेर भएन होइन, सबैले देखिराख्नु भएको छ यहाँनिर जति पनि अब हेर्नुहुनेले देखिरहेछ। हामी अब असत्यमा गरेको भए पो हामीलाई पनि लाज हुन्छ होइन। हामी सत्यमा बढेकोलाई हामीलाई केही उयो थिएन क्या, जे पर्ला पर्ला हुन्छ, अब निर्दोष लगेछ भने हामीलाई पनि सायद लान्छ नै भन्ने चाहिँ एउटा उयो पनि थियो है।
ए तपाईँहरूलाई अब निर्दोषहरूलाई लगे होइन, अब हामीलाई पनि यिनीहरूले लान्छन्, लानु सक्छन् भन्ने चाहिँ थियो होइन।
एउटा मनमा त त्यो खालको त्रास त थियो नि।
त्यो खालको थियो नि, प्रिपेयर भएरै हामी चाहिँ त्यो दिन चाहिँ हामी जान्थ्यौँ है, किनभने अब के हो के हो है, भरे के हुन्छ हुन्छ।
हजुर,
अब
त्यो जब तपाईँहरू जानुहुन्थ्यो नि आन्दोलनमा बस्नको लागि, त्यो समयमा त्यो मनमा चाहिँ त्यो कुरा बोकेरै जानुहुन्थ्यो।
एक प्रकारको एउटा त्रास त भइ नै रहेको थियो होइन।
जान्थ्यौँ, किनभने अब निर्दोषै थियो नि त होइन दिदीबहिनीहरू, किन
ओ
निर्दोष।
चाहिँ यस्तो हुन्छ यो अब पार्टी नभएपछि अब होइन हामीलाई जे पनि गर्नु सक्ने रहेछ यिनीहरूले भन्ने कुरो चाहिँ थियो नै मनमा चाहिँ।
स्वतन्त्रको चाहिँ केही लाग्दैन रहेछ,
केही नलाग्ने रहेछ भन्ने नै थियो हामीलाई। अब किनभने उहाँहरू यहाँ हामीलाई ह्यान्डल गर्नेहरू पनि सबै धरानकै हो होइन, सरकार त कता सोध्ने र, धरानकोले याद गर्नुपर्ने हो नि त, यिनीहरू कतिको के छ भन्ने कुरो। जे होस् मान्छे चिन्यो, पार्टी चिन्यो, राम्रो भयो जस्तो लाग्छ। यो घटना घटेको पनि एक प्रकार राम्रोकै, जे हुन्छ भगवान्ले भन्छ नि होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्थ्यो, त्यो ठिकै जस्तो लाग्छ होइन।
यो घटना पनि एउटा राम्रै
हामीले चिन्ने कुरोहरू चिन्यौँ मजाले क्या,
एउटा पाठ भयो।
पाठ भयो।
मजाले चिन्यौँ, अब हामीलाई आँट पनि भयो होइन, सत्यको लागि हामी पछि हट्नु हुँदैन भन्ने आँट पनि आयो।
अबको दिनमा चाहिँ होइन, निरन्तर अब काम त गरिराख्नु भएको छ, लागिराख्नु भएको छ होइन। अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ दिदीबहिनीहरू अझै? अब यो श्रमदान त भइहाल्यो होइन, श्रमदानमा त लागि नै राख्नु भएको छ, घर पनि भ्याइराख्नु भएको छ।
अब त्यही हो, अब यो हाम्रो
अब हामीले त्यही त हो, अब केही गर्छु र देखाउँछु भन्ने यस्तो सोचले चाहिँ लागि परेको होइन होइन।
छैन।
राम्रो कामको लागि जसको पछि पनि हामी लाग्नु सक्छौँ सत्यको लागि चाहिँ।
अनि अब त्यो अब त्यस्तै अचानक आउने कुरोहरू हुँदो रहेछ होइन, त्यसको लागि हामी पहिला नै प्रिपेयर त हुँदैनौँ, तर पनि अब त्यस्तो समय आयो भने चाहिँ हामी त्यसमा पनि पछि हट्दैनौँ भन्ने एउटा हाम्रो ऊ चाहिँ छ। दिदीबहिनीहरूको पनि एउटा के भन्नु जुन भनौँ न होइन, अब त्यस्तो चाहिँ छ।
अब चाहिँ त्यो केही कुरा भयो भने रुने होइन, र त्यो हुन्छ नि छोरी मान्छे त अब रुइ नै हाल्छ, जति भने पनि अलिक कमलो मनकै हुन्छ, कमलो मनको रुने त्यो अब चुप लागेर बस्ने चाहिँ हुँदैन।
जागर
हुँदैन। अब त्यो चाहिँ गर्नु पनि भएन।
छैन छैन, अब छैन।
अब हामीले होइन जति जति हामीले आफ्नो कमजोरी देखाउनु मात्रै हो, त्यो रोएर कराएर केही हुनेवाला पनि छैन।
रोएर कराएर के के हेर्नेवाला त केही होइन रहेछ होइन। सत्यको पछाडि लाग्दाखेरि त यति साह्रो हामीलाई दमन गर्यो भनेदेखि अब हामी त अब त्यस सत्यको पछाडि त हामी पछि लागि नै रहन्छौँ नि होइन। अब तिनीहरूले जतिसुकै जेसुकै गरोस्, अब हामीले नदेखे पनि हाम्रो असत्य भए पनि अरूले त हेर्छ होला नि त
जे
हो,
होइन। जति पनि यहाँ मिडियाहरूले हेर्छ उहाँहरूलाई त थाहा हुन्छ नि हामी कस्तो तरिकाले हामी चाहिँ यहाँनिर गरेको छौँ भन्ने कुरो त।
तपाईँहरूको काम हजुर
तर त्यो कुरा चाहिँ उनीहरूलाई पनि जो चाहिँ अब विरोधी अथवा जो चाहिँ अन्याय गर्यो नि त्यो मान्छेलाई पनि फिल चाहिँ छ है।
हो,
अब किनभने अब उसले त आफ्नो कुरालाई त जसरी भए पनि दबाउनु भएन, जसरी भए पनि उसले त अगाडि नै बढाउनु पर्यो होइन। अब त्यही मात्रै भएको हो, तर फिल चाहिँ छ यो कुरा चाहिँ एकदम नै उसको आत्मालाई ढाँट्नु चाहिँ सक्दैन। हामीलाई जनतालाई मान्छेलाई जसलाई ढाँटे पनि उसले आत्मालाई चाहिँ ढाँट्नु सक्छ, उसलाई थाहा छ मैले यहाँ गल्ती गरेँ, यहाँ मैले अन्याय गरेँ भन्ने कुरा चाहिँ उहाँलाई पनि अब जहाँ न्यायालयमा हुनुहुन्छ, जहाँ ठुलो मान्छे हुनुहुन्छ उहाँहरूलाई पनि यो कुरा चाहिँ फिल छ,
त्यही त थाहा छ सबैलाई। अब
भित्र मनमा चाहिँ पोली नै रहेको छ।
मनमा एकदम छ, पोलेको छ।
त्यही त भनेको।
यो हामीले यसो गऱ्यौँ होइन, अब यो माथिको अर्डरले गर्यो कि के गर्यो होइन, अब त्यो उहाँलाई नै थाहा छ। त्यो चाहिँ आत्मालाई चाहिँ ढाँट्नु चाहिँ सकेको छैन।
हो
त्यही त अब पार्टीले त अब होइन राम्रो काम गर्नेलाई पार्टी भनेको मतलब नै अनि जुनै ठाउँको पार्टी भए पनि त्यो एउटा त्यो ठाउँलाई बनाउनुको लागि उनीहरू आएको होइन त।
हो,
तर किन राम्रो काम गर्ने मान्छेहरूलाई उनीहरूले सपोर्ट गर्दैन? पार्टी भनेरै त्यसरी उनीहरू पछि लाग्ने हो त। यसलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्ने त्यो सोचाइ राम्रो भएन नि त, जस्तै भए पनि।
जे जसो गरे पनि यो एउटा इस्यु बनाएको हो।
पार्टीको
यहाँ चाहिँ एउटा स्वतन्त्र मेयर छ, राम्रो काम गरिरहेछ, एउटा थोरै समयमा पनि यति धेरै काम भयो भने यसलाई चाहिँ अब 5 वर्ष अब जति यतिमा त यसले सबै नै सक्छ होइन भन्ने उसले चाहिँ यिनीहरूको चाहिँ खास यो जलेको हो जस्तो लाग्छ। अनि कताबाट हुन्छ सानो सानो इस्यु निकालेर कसरी ढाल्ने होइन, उनीहरूको चाहिँ यो चाहिँ एकदम नै प्रपञ्च रचेर नै यो काम पाइला चालिराखेको छ जस्तो लाग्छ। किनभने अब अरू अब अर्को साल उठ्दा अब 84मा उठ्दा मुद्दा के बनाउने त, सबै अब हर्क साम्पाङले सक्ने भयो भन्ने उनीहरूको ठुलो त्रास चाहिँ छ, उनीहरूमा डर चाहिँ छ। त्यही भएर नै यो विभिन्न किसिमको एउटा जाल रच्दै एउटा जाल सक्छ अर्को जाल सुरु होइन, अर्को जाल सक्छ अर्को जाल, यो जाल हानिराखेको छ। तर अब त्यो सत्य त कहिले पनि डग्दैन नि त, सत्य कुरा सत्य नै हुन्छ, टाइम लाग्ला। अब एउटा पछि अर्को त्यो गर्नुको कारण चाहिँ उनीहरूले चाहिँ अब जताबाट भए पनि यो स्वतन्त्रको उसलाई चाहिँ सकौँ भन्ने चाहिँ हो जस्तो एउटा
त्यही
उनीहरूको
साधारण उसले पनि त्यसो नि।
बुझियो होइन अहिलेसम्म।
हजुर फेरि बाहिर निस्किनु पर्ने भएछ न।
त्यही बुझ्यो अहिलेसम्मको उयो हेर्दाखेरि चाहिँ उनीहरूको चालामाला हेर्दा होइन, राम्रो काम गर्नेलाई काम गर्नु देऊ न, जुनसुकै पार्टी होस् होइन,
नत्र
हो।
अनि पो आफ्नो ठाउँ बनिन्छ त हौ, नत्र त किन पार्टी चाहियो त हौ?
त्यही त भयो, त्यही
काम गर्छु भनेर त्यो पार्टी पनि बनेको होइन त, अरूलाई सिधाउँछु भनेर बनेको पार्टी भएदेखि चाहिँ त्यो काम छैन कि, जहिले भए पनि त्यो पार्टी चाहिँ राम्रो हुँदैन नि त।
र विशेष गरी स्वतन्त्र मेयर आएको कारणले नै आज यो दिन आयो होइन भन्ने पनि बुझिन्छ।
बुझ्यो?
हजुर स्वतन्त्र मेयर आयो, अब आउनको साथसाथै कामहरू राम्रो भइराखेको छ, त्यही भएर नै यस्तो चाहिँ गरेको हो जस्तो लाग्छ है।
हो।
सानो सानो गरेर
ल दिदीबहिनीहरू आज विशेष गरी आफूले बनाउनु भएको ठाउँमा
यहाँ आउनु।
सेवा सेवा।
होइन आएर यहाँ घुम्दै हुनुहुन्छ र कुराकानी पनि भयो।
अहिले हामी चारजना चाहिँ छौँ यहाँनिर, अरू सबै दुईजना हिँडिसक्यो।
चारजना हुनुहुन्छ ल यता सेवारो सबैजना।
आज चाहिँ हाम्रो सानो
ल अब बिदा पाऊ।
आज चाहिँ अब दुईजनासँग त कुराकानी गरिहालेँ होइन, यता पनि कुराकानी गरौँ थोरै। आफूले बनाएको ठाउँमा आएर घुम्दाको अनुभव सुनाइदिनु न
अब कस्तो हुन्छ हुन्छ नि, मनै आनन्दित के हो।
आफूले।
पहिला होइन, पहिला यहाँ श्रम गरेको है सम्झेर ल्याउँदा त अनि कस्तो लाग्छ नि अब।
हजुर
अब त्यो कस्तो ठाउँ थियो होइन, अहिले कस्तो भइरहेको छ। अनि आउँदा यसो घुम्दा रमाइलो
सपनामा पनि हामीले यस्तो चिताएको चाहिँ थिएन क्या,
गर्व नै लाग्छ,
है सुरु
अब यसरी गर्छु भन्ने चाहिँ हामीले सपनामा पनि नदेखेको चिजहरू हो।
यसरी बन्छ भनेर नै सोचेको
अब
हो त
यसरी।
कमान्डर नै राम्रो भएपछि त होइन, अब यो त राम्रो मान्छेको लागि त राम्रै ठाउँ भयो नि त,
हो
हो।
होइन।
राम्रो सोच्नुको लागि त।
अब उत्कृष्ट लिडर पाउँदा चाहिँ अब कस्तो हुने रहेछ भन्ने अनुभव पनि भयो नि त, होइन र?
उदाहरणै भयो,
हो नि।
उदाहरण पनि भयो।
उदाहरणै भयो।
अब पहिला पहिला त पार्टीकै पछि मात्रै लाग्थ्यो होइन। अब पार्टीमा को हुन्थ्यो भने आफ्नो मान्छे पनि हुन्थ्यो, ठिकै छ आफ्नो मान्छेलाई लगाइदियो झ्याप्पै भन्यो लायो।
भोट लाग्यो त्यति त हो,
अनि अब अर्को पार्टी भयो भने लु उसलाई पनि लगाइदिउँ भने झ्याप्पै लगाइदियो। तर अब काम गरेको पनि खै त्यस्तो देखिएन पनि भनौँ न। अब के काम गर्थ्यो कस्ता गर्थ्यो त्यो थाहा हुँदैन थियो।
केही थाहा थिएन,
भोटको बेलामा अलिकति कुदाकुद जस्तै हुन्थ्यो मान्छेहरू, अनि चिनिन्थ्यो, केही थाहा थिएन।
केही थाहा थिएन भनौँ।
त्यसपछि
त्यस पछाडि फेरि छैन भोट, भोटको बेलामा मात्रै हो नि त।
त्यसपछि डामडुम। अनि भोटको बेलामा अघिल्लो दिनतिर अनि भोट लाउने दिनतिरसम्म त्यो मान्छे चाहिँ भेट हुन्थ्यो है। त्यहाँदेखि त खतम। अनि एकपल्ट के अरे के बधाईको लागि लास्टमा घुम्थ्यो होइन,
घुम्थ्यो खतामालाको
ए हजुर,
त्यति हो।
लागि, त्यो लगाइदियो हामीले है, त्यहाँदेखि छैन।
बधाईको
विजय र्याली,
त्यहाँदेखि हराउनुहुन्थ्यो।
अहिले त अनि एक एक सेकेन्डको अनि सबै कुरा अब छर्लङ्ग छ नि त अहिले त, होइन र?
विजय र्याली
अब मिडियाकर्मी भाइ बहिनीहरूले पनि अब सबै अब अहिले त एकदम प्रत्यक्ष रूपमा देखाइरहनु भएको छ, होइन?
हो, कहाँ के भइरहेको
हरेक
अनि हामी जनता त झन्
छ।
कुराहरू पारदर्शी भइराखेको छ।
कस्तो छौँ अनि, हो त,
सबैभन्दा ठुलो कुरो चाहिँ यसैमा छ क्या।
हामीले सबै थाहा पायौँ नि अहिले त होइन।
हो,
अब के के हुँदो रहेछ त, कुन कुन कुरोमा घोटाला हुने, कुन कुन कुरोमा कस्तो भन्ने कुरो त अब यो यतिखेरको उयसमा मात्र थाहा भयो क्या। उहिले चाहिँ यसो केही हामीलाई थाहा हुँदैन थियो, घरमा बस्यो अनि ए यसो भन्यो। अब पत्र पत्रिकाले पनि यति खराब लेख्ने रहेछ, अब थाहा भयो क्या बल्ल।
भोट रहेछ अहिले मात्रै थाहा हुने होइन।
किनभने आफूले प्रत्यक्ष देखेर पनि भयो, अनि उनीहरूले त्यो लेखेको हेर्दाखेरि चाहिँ थाहा भयो के।
हजुर,
नत्र भने पहिला पहिला पत्रिकाको भरमा हामी निकै बस्थ्यौँ नि त।
हो।
अनि ए ठिक रहेछ, अब देखेको त हुँदैन होइन, आफूले नदेखेको पछि त ठिक लेख्थ्यो। तर अब थाहा भयो पत्रिकाहरू कुन कुन ठिक छ कुन कुन ठिक छैन भने अब सब हामीले चिन्यौँ।
दिदीबहिनीहरू चाहिँ चुला चौकामा मात्रै सीमित हुनु हुँदैन है अहिलेको
हो।
हुँदैन हुँदैन।
समयमा।
त्यो त उदाहरण बनिहालेको छ नि, जस्तै एसटिभी रोज गार्डन होइन, अब थप हाम्रो झाँक्री दह अब सकिनै लागेको अवस्था, त्यस पछाडि मौनता क्षेत्र, त्यस पछाडि हामी अझै अगाडि पनि तर यो दौरानमा हामीले धेरै कुरा अब हामीले सिक्यौँ के।
मत क्षेत्र बढ्नेछ सायद, सम्भावित। धेरै
अब राजनीति कस्तो हुँदो रहेछ है दिदीबहिनी, अब हाम्रो कतिजना 7जना दिदीबहिनीले त अब भोगेर पनि आइसक्नु भएको छ, त्यत्रो 19 दिन जेलमा बसेर होइन।
हो, दुःख लाग्दो कुरो,
अनि त्यो दौरानमा हामीले पनि धेरै कुरा बुझ्यौँ, जान्यौँ।
हामीले पनि भोग्यौँ भानुचोक बस्दाखेरि होइन।
ततायौँ
अब कस्तो कस्तो चाहिँ अब
तातो घाम पानी झरी,
तातो घाम अनि मुसलधारे पानी पनि सहियो।
हुने रहेछ भन्ने कुरो चाहिँ भोग्यौँ है हामीले पनि त्यतिखेर चाहिँ।
पानी झरी, तातो घाम होइन, सबै सहेर
तर यहाँ यसरी रमाई रमाई गरेको के अरे आफूले काम अहिले सफल भएर अझ हामीले गरेको कामबाट अरू पनि यसरी के अरे रमाउँदाखेरिको अवस्थामा चाहिँ अझ धेरै के अरे खुसी
तातो भुइँमा बसेको
ऊर्जा गर्व लाग्छ।
र के अरे गौरव मिल्दो रहेछ क्या, गर्व लाग्दो रहेछ नानी। हजुरले अघि सोध्नुभयो नि तपाईँलाई गर्नुभएको काममा यसरी आफू घुम्न आउनु हुँदाखेरि तपाईँलाई कसरी कस्तो महसुस हुन्छ भनेर सोध्नुभयो नि, त्यसको चाहिँ जवाफ मैले अहिले दिँदैछु है।
हजुर हजुर, ल
यसरी हेर्नुहोस् न, अब हामी यसरी आउँदाखेरि हाम्रा दिदीबहिनीहरू अरू अरू ठाउँबाट विभिन्न ठाउँबाट यसरी के अरे आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, रिफ्रेस भएर के अरे जानुहुन्छ, यहाँ बसुन्जेलसम्म यति खुसी भएर बस्नुहुन्छ है। योभन्दा सफलता हामीलाई अरू के र, होइन त?
हो,
हामी यसैमा सफल छौँ भन्ने चाहिँ लाग्छ क्या नानी। हजुर, ज्यू ज्यू ज्यू।
सफल चाहिँ यो तर्फबाट मिल्यो भनेर पनि।
खुसी त आफ्नो ठाउँमा छँदैछ, गर्व मान्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन, तर हाम्रो कार्यबाट यहाँ खुसी भएर रिफ्रेस भएर के अरे गइरहनु भएको व्यक्तिहरूलाई हामीले देख्न पाउँदाखेरि चाहिँ एउटा छुट्टै प्रकारको हामीलाई चाहिँ महसुस हुन्छ क्या, र यो हामीले चाहिँ आफ्नो सफलता मान्छौँ नानी, त्यस्तो रूपमा हामी लिन्छौँ।
हजुर, अब यसरी नगरको लागि आय स्रोत दिने दिदीबहिनीहरू होइन, र अब अहिले कुराकानी गर्नुभयो 19 दिन होइन बसेर आउनुभयो दिदीबहिनीहरू।
ज्यू, त्यो त छँदैछ, हजुर, त्यो त छँदैछ। ज्यू,
त्यो समयमा चाहिँ अब यहाँ दुःख गरेकोहरू होइन, यहाँ अब नगरलाई दिएको कुराहरू पनि सम्झिनु भयो होला होइन।
हजुर
अब यस्तो दुःख पर्दा पनि हेर्न त कसैले नहेर्ने रहेछ भन्ने फिल पनि भयो होला।
हजुर, सम्झना, हजुर हजुर
मजाले सम्झ्यौँ नि त्यो कुरोहरू त हामीले।
हजुर।
त्यतिखेर चाहिँ अनुभवै भयो क्या, यो विभिन्न सङ्घ संस्थादेखि लिएर अब पार्टीदेखि लिएर कसैले पनि केही नगर्ने रहेछ भन्ने चाहिँ भयो के। अब जे होस्, अब के भन्नु अब पुलिस हो त।
अब पार्टीले त केही गर्न खालको ऊ थियो नि त होइन। अब सामाजिक सञ्जालहरू थिए, त्यो सञ्जालहरूले पनि अब एउटा शब्द पनि नबोलिदिँदा चाहिँ एकदम नै एक्लो नै एक्लाउनु नै खोजेको रहेछ भन्ने खालको फिलहरू भयो होइन।
हजुर,
त्यो त
एकलौटी महसुस पनि।
हजुर,
100% हो नि। अब धरानमा त्यत्रो अब महिलाहरूको हक हितको लागि अब उनीहरूलाई दुःख पर्दा बोल्ने एउटा महिला सञ्जाल त छ भन्ने सुनेको थियौँ नि त होइन।
बोल्ने
हजुर,
तर महिला सञ्जाल पनि सायद पार्टीको मात्रै रहेछ, अब स्वतन्त्रको लागि सायद नभएको रहेछ, छैन रहेछ भन्ने अरू
छैन रहेछ,
स्वतन्त्र दिदी बहिनीको लागि चाहिँ होइन रहेछ।
एकदम त्यो चाहिँ अनुभव भयो के।
होइन स्वतन्त्रको लागि केही पनि छैन रहेछ यहाँ, जति यहाँ
अब तर महिला सञ्जाल भनेपछि त महिलाहरूको अब सबै बुझ्ने एउटा हो नि त होइन, संस्था हो खोइ त अनि।
संस्था हो।
तर त्यो गर्दा चाहिँ दुःखै लागेर आउँछ, तर ठिकै छ अब होइन।
धेरै, यहाँ धेरै सङ्घ संस्था छ होइन त धरानमा, तर खै कुनै सङ्घ संस्थाले आएर अलिकति सपोर्ट गरेको देखेन। बोल्नु त परै जाओस्, एउटा मान्छे आएर उपस्थित पनि भइदिएन।
तर हामीले त्यो एउटा लेसन हो,
दुःख लाग्यो।
हो,
लेसनको रूपमा लिनुपर्छ हामीले यो कुरालाई है, अन्यथा मान्नु मिलेन, लेसनको रूपमा हामीले लिनुपर्छ यो कुरालाई भन्ने कुरातिर लागौँ।
सिक्यौँ हामीले, धेरै सिक्यौँ।
अबको दिनमा अझ दह्रो भएर होइन अगाडि बढ्नुपर्छ भन्ने शिक्षा पनि हो होइन।
हो हो हो, पक्कै पक्कै पक्कै, हजुर।
विशेष गरी नारीहरू, अब दाजुभाइलाई भन्दा पनि नारीलाई नै अलिक होइन, जति नै दह्रो भए पनि अलिक केही कुरामा तल नै हुन्छ होइन, बनाइछ हो।
होचो अर्घेलो, होचो अर्घेलो,
र अबको दिनमा चाहिँ कमजोर होइन, अझ बलियो भएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने।
अझ स्ट्रङली जानुपर्ने रहेछ भन्ने कुराको पाठ चाहिँ
हो त, पाठ पनि सिकियो होइन।
सत्यको लागि चाहिँ डगमगाउनु हुँदैन रहेछ भन्ने कुरा पनि सिकियो।
सिकियो हो। सत्यको लागि ज्यू हो, पक्कै।
ल, तपाईँहरू घुम्दै हुनुहुन्थ्यो है, र पनि कुराकानी पनि भयो र विषयवस्तु पनि निस्किहाल्यो है, आफ्नो अब आफूले भोगेको आफू नै कुराकानी। र तपाईँहरूलाई विशेष गरी धेरै तपाईँहरूको कामलाई मन पराएर होइन सहयोग गरिदिइराख्नु भएको छ र काम पनि भइरहेको छ।
हजुर,
अब विभिन्न कारणले कहिले ग्याप भयो र पनि निरन्तर चलिरहेको छ। अब मौनता क्षेत्र र झाँक्री दहको लागि अबको दिनमा चाहिँ सहयोग पुगेको हो कि के छ?
होइन होइन, हामीलाई सहयोगको खाँचो नै छ हौ। हामीलाई त्यति धेरै हामीलाई झाँक्री दह र मौनता क्षेत्र गरेर त्यस्तै सायद 14 लाखको हाराहारी, 14-15 लाखको हाराहारी मात्रै आएको छ है। हाम्रो काम धेरै नै भएकोले गर्दा अझै इच्छुक हुनुहुनेहरूले चाहिँ अब सहयोग दिनुहुन्छ, दिनु
इच्छा होइन,
चाहनुहुन्छ भने चाहिँ welcome छ।
चाहनुहुन्छ भने
अब के केमा गर्न सकिन्छ, के के छ काम, थोरै बताइदिनु न।
त्यो चाहिँ हो। अब हाम्रो मौनतामा झाँक्री दहमा चाहिँ अब सायद हाम्रो झन्झन्डै अब स्ट्याचुहरू बनिसकेको छ होइन। अब लिएर त्यहाँ फिट गर्नुपर्ने टालीहरू पनि लाग्दैछ। अब यहाँ चाहिँ हाम्रो शिलालेखको काम हुँदैछ अन्तिम चरणमा। अब यहाँ पनि बजेट कमै भएकोले गर्दा एकदम कम छ। अनि माथि मौनता क्षेत्रमा चाहिँ हाम्रो टाली आइसकेको, टाली बोकिसक्यौँ है। अब बालुवा चाहिएको छ त्यहाँ, अनि अब लेबर खर्चहरू र पनि त्यहाँ पनि सानोतिनो छ हौ कामहरू अझै पनि झन्डै 80।
निरन्तर गर्नु नपाएकोले गर्दाखेरि अलिकति
यो
अहिले चाहिँ
हामीहरूलाई
पानीले गर्दा
हाम्रो त्यहाँ माथि ब्लक लगाउनु हुँदैछ होइन, त्यो कारणले गर्दा बालुवा माथि लानु नपाएकोले गर्दा काम नभएको।
हो, बाटोमा
काम नभएर पनि
काम पेन्डिङ भइरहेछ,
अनि अब त्यहाँ सकेर
खर्च पुग्यो कि जस्तो पनि देखिएको छ होइन।
हो, काम रोकियो नि त, त्यही भएर।
तर
काम रोकियो ज्यू,
अस्ति 19 दिनै रोक्यो होइन,
तर खर्च चाहिँ
हो
19-20 दिनै रोक्यो। अहिले त्यसले फेरि हामीलाई उयो गरिरहेछ।
पुगेको छैन र पनि दिनुहुँदैछ कति। अब हिजो अस्ति पनि अब दिदीबहिनीलाई यस्तो हामीले यस्तो निराश देख्यौँ, अब कस्तो लाग्यो, उहाँहरूको लागि हामीले यति भनेर पठाइदिनु दिनुहुँदैछ होइन, त्यसको लागि खुसी छौँ।
हो
त्यसको लागि धन्यवाद हजुरहरूलाई, दादाज्यूहरूलाई।
हामी जस त्यो हामी 19 दिन त्यहाँ हाम्रो त्यो होइन आन्दोलन सकेपछि पनि उहाँहरूले पठाइदिनु भयो। हाम्रो अनुहार चेहराहरू चाहिँ अलिकति लोसे देखेर अरे उहाँहरूलाई एकदम धन्यवाद धेरै धेरै है, कति सम्झिनु भएछ होइन। अब त्यस पछाडि पनि त्यस्तो उहाँहरूले सहयोग गर्नुहुँदा त हामी एकदम खुसी छौँ क्या।
हो।
ऊर्जा थपिन्छ जे होस्,
ऊर्जा थपिन्छ होइन, जे होस् अब त्यसरी नै हामी चाहिँ यसरी अब जाँगर चाहिँ आउँदैछ हाम्रो चाहिँ।
अरूले जेसुकै जसोसुकै भने पनि है, अब सहयोग गर्ने सहयोगी दाताहरूले चाहिँ हामीलाई एकदम राम्रो नजरले हेरिरहनु भएको छ क्या।
माया गरिरहनु भएको छ, विश्वास गरिरहनु भएको छ।
अब दिदीबहिनीहरू हाम्रो जस भिडियोहरू हेरिरहनु हुँदो रहेछ नि त होइन, यस्तो उस्तो भनेर भन्नुहुन्छ है, त्यो देख्दा चाहिँ खुसी लाग्छ हौ।
हो
त्यही भएर एकदम अझै थप ऊर्जा चाहिँ आएको छ है, पैसा पनि आउँदैछ, कसैले $100 पठाइदिनु हुँदैछ है, कसैले यति है मेरो तर्फबाट भन्नुहुन्छ, त्यसको लागि एकदम खुसी छौँ। अनि त्यही हो।
यसरी नै अझै अगाडि बढ्दै जानुहोला है। तपाईँहरू सबैलाई धेरै धेरै समयको लागि धन्यवाद, घुम्नको लागि
हुन्छ,
तपाईँलाई पनि
आउनु भएको, कुराकानी गऱ्यौँ।
धन्यवाद।
धन्यवाद हाम्रो तर्फबाट।
बहिनीलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
हजुरहरूले पनि सबैतिर यसरी के अरे सम्प्रेषण गरिदिनुहुन्छ, तब न हामीले पनि सहयोग पाइरहेका छौँ होइन।
त्यही त।
यसको अहम भूमिका हजुरहरूले निभाइदिइरहनु भएको छ, त्यसको लागि त हामी त झन् धेरै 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 धन्य छौँ,
ल हस्,
हुन्छ, हस्।
आभारी छौँ।
धन्यवाद।
हस्, thank you.
ल दर्शक महानुभाव, अहिले मैले दिदीबहिनीहरूसँग कुराकानी गरेँ। उहाँहरूले नै बनाउनु भएको रोज गार्डन र अहिले उहाँहरू घुम्न आउनु भएको थियो र काम पनि छ भन्दै हुनुहुन्थ्यो। र अहिले मितेरे फुल देखाइरहेको छु। मितेरे फुल यस्तो राम्रो बनेको छ है। र अहिले चाहिँ यो शिलालेख राख्ने यो इँटाको गाह्रो र त्यसपछि पर नवाकारमा छानाको काम सकिएको छ र कस्तो बन्यो तपाईँहरूले पनि हेर्नुहोला। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद है, यति राम्रो बनेको। ल अहिले नजिकबाट पानी परेपछि खोला बढेको छ। यहाँ शिलालेख राख्ने ठाउँ यस्तो छ। र आज चाहिँ मैले एसएनएस चौतारा र रोज गार्डनमा आएर दिदीबहिनीहरूसँग कुराकानी गरेँ, उहाँहरूको प्रतिक्रिया लिएँ है। र उहाँहरूको कामबारे कुराकानी गऱ्यौँ। र अहिले चाहिँ म मितेरी पुल देखाइरहेको छु र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।